परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा पिता परमेश्वर हजुरलाई मेरो सारा हृदयले, मेरो सारा प्राणले, मेरो सारा शक्तिले हजुरलाई अनगिन्ती धन्यवाद चढाउँछु। येशू मसीहको सामर्थ्य नाममा परमेश्वर पिताको निम्ति जोरदार ताली बजाइदिनु होला। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। साथसाथै हाम्रो सम्पूर्ण साथी मेमज्यूहरूको निम्ति पनि हामीले तालीले स्वागत गरिदिनु होला, किनकि हामीले दिन केही पनि सक्दैन, तालीले भए पनि हामीले स्वागत गर्न सकिन्छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। बोल्ने त म होइन पिता, जानेको त म केही पनि थिएन, बुझेको त म केही पनि थिइनँ पिता। परमेश्वर पिता आज हजुरको सेवाको दिन, हजुरको आशिषको दिन, हजुरको शक्तिको दिन, हजुरको सामर्थ्यको दिन, हजुरको महिमाको दिन पिता परमेश्वर यो ठाउँमा हजुरले चुनेर छानेर ल्याउनु भयो, त्यसको लागि पनि हजुरलाई सदा सर्वदा हजुरको महिमा भएको होस् पिता परमेश्वर।
सबै वचन सुनिने बेलामा यहाँले बाउको वचन नपाएर
हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। सम्पूर्ण जगतभरि सच्चाइ चलाउनु हुने सम्पूर्ण साथी मेमज्यूहरूलाई पनि मेरो हृदय आत्मादेखि एकदमै नमस्कार नमन भन्न चाहन्छु पिता परमेश्वरको परिपूर्ण परमेश्वर पिताको आशिष परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद।
शरीरलाई एकदम नहिँड्न सक्ने गरिरहेको बेला येशू सुन्दर गरिबेला नासरतको मसीह दुष्ट शरीरलाई खुट्टाको माता हुने परमेश्वर पिता नामको मात्रामा बाँचेको लागि हजुरसँग तालिले परमेश्वर पिता येशूसँग सुन्दर गर्नुभयो, पवित्र आत्मा भन्नको लागि दोस्रो बार नासरतको मसीह
हाम्रो प्रोग्राममा हुनुहुने प्रमुख उपप्रमुख सुशीला मेमज्यू, प्रकाश सरज्यू दुवैजनालाई एकदमै परमेश्वर पिताको परिपूर्ण आशिष सदा सर्वदा परिराख्न भन्न चाहन्छु पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद।
सर्वेक सर्वेक धन्यवाद अनगिन्ती धन्यवाद परमेश्वर पिता हजुरलाई चढाइरहेको छ।
हाम्रो कपनहाइममा हुने सन्तोषी मेमज्यूको परिवारलाई पनि एकदमै परमेश्वर पिताको परिपूर्ण आशिष सदा सर्वदा परिराख्नु पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा पिता परमेश्वर परमात्मा।
एकदमै खुट्टा हिँड्न सक्ने, एकदमै खुट्टा बाँधेर बस्न सकिएको परमेश्वर पिता परमात्मा परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद।
हाम्रो यहाँ मैबीमा हुने चारैजना साथ मेमलाई पनि मेरो हृदय आत्मादेखि एकदमै नमस्कार भन्न चाहन्छु, नमन भन्न चाहन्छु पिता परमेश्वरको परिपूर्ण आशिष सदा सर्वदा परिराख्न भन्न चाहन्छु।
मसीह हालेलुया, खुट्टाको माथा येशू सुन्दर नासरतको मसीह
म मेरो व्यक्तिगत, म आफैको व्यक्तिगत तर्फबाट हजुरहरू सम्पूर्णलाई मेरो एउटै साथ हो, एउटै समान हो, स्वीकार दिनुहोला।
आशीर्वाद। यस शरीरभित्र कुनै अधिकार छैन। हजुरको शरीरमा एकदमै ठ्याङ्गा पारेर यो आत्माले परमेश्वर पितासँग निकाल्ने परमेश्वर पिता प्रकाश गर्नु मसीह हालेलुया,
फेरि पनि नमस्कार भन्न चाहन्छु, नमन भन्न चाहन्छु। दया माया राख्नुहुने लिडर साथी मेमज्यूहरूलाई पनि एकदमै नमस्कार भन्न चाहन्छु, नमन भन्न चाहन्छु। परमेश्वर पिताको परिपूर्ण आशिष सदा सर्वदा हजुरहरूमा पनि परिराख्न भन्न चाहन्छु। यहाँ उपस्थित हुनुहुने परमेश्वरको जनहरू, परमेश्वरको सन्तानहरू यहाँ आएपछि परमेश्वरले चुनेर ल्याएपछि यहाँ उद्धार पाउँछ, सुधार पाउँछ, शान्ति पाउँछ, समृद्धि पाउँछ, दुःखलाई आनन्द हुन्छ भनेर परमेश्वर पिताले चुनेर छानेर ल्याउनु भएको सम्पूर्ण परमेश्वरको राजदूतहरूलाई पनि एकदमै नमस्कार नमन भन्न चाहन्छु। म मिङमा लामाको तर्फबाट पिता परमेश्वर हजुरको महिमा सदा सर्वदा भव्य र सभ्य गरी होस् पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। आज शक्तिको दिन, सामर्थ्यको दिन, म बोल्ने होइन पिता, हजुर बोल्ने हो। परमेश्वर पिता मलाई सुसमाचार सुनाइदिनु भयो। उहाँ बहिनीको नाम मैले खासै याद भएन, त्यसको लागि पनि म क्षमा माग्न चाहन्छु पिता परमेश्वर।
हजुरलाई गाह्रो भएन, यसरी बस्नु, आफ्नो माथि नाम चाहिँ हजुरले मिलाउनु।
उहाँ बहिनी पनि जुन अवस्थामा भए पनि, जुन ठाउँमा भए पनि परमेश्वरको पहिला पहिलामा उहाँ एकदमै अगाडि बढ्न सकौँ पिता परमेश्वर।
हाम्रो बहिनी पनि राम्रो छ।
परमेश्वर पिताले स्वर्गदूत खडा गरिदिनु भयो, आज यो स्थान परमेश्वरले दिनुभयो, त्यसको लागि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो छोरीलाई मलाई दान गरिदिनु भयो, चङ्गाइ गरिदिनु भयो। रिता ओस्ती मेमजीलाई पनि एकदमै परमेश्वर पिताको परिपूर्ण आशिष मेरो सदा सर्वदा हजुरलाई नमस्कार भन्न चाहन्छु, नमन भन्न चाहन्छु, स्वीकार दिनुहोला। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा पिता परमेश्वर परमात्मा। मैले सोचेको थिएन, मैले बुझेको थिएन यो दिन आउला, यो दिन दिन्छ होला भनेर मैले कति पनि आशा गरेको छैन पिता। म पनि एउटा के अरे छोरी बच्चाको पीडित आमा हो होइन, बच्चा नहिँडेको नबोलेको एउटा पीडित हो म पनि। एउटा हिजोको दिनमा म एकदमै थिचो मिचोमा हिलो दागमा परेको थियो। आज परमेश्वर पिताले यो ठाउँमा खडा गरिदिनु भयो, त्यसको लागि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिता, जानेको त म केही पनि थिएन, बुझेको त म केही पनि थिएन पिता, जान्ने कोसिस गरिरहेको छु, बुझ्ने कोसिस गरिरहेको छु पिता परमेश्वर। हजुरको इच्छाद्वारा मलाई हजुरको वचनमा चल्न सक्ने शक्ति दिनु, हजुरको महिमामा कसरी बोल्नुपर्छ पिता, बोल्न सक्ने शक्ति दिनु पिता परमेश्वर भनेर मैले यति मात्रै भनेको थियो। आज परमेश्वर पिताले यो बोल्न सक्ने शक्ति र सामर्थ्य पनि हजुरले दिनुभयो, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा पिता परमेश्वर परमात्मा। मेरो छोरीको निम्ति मैले जे पनि गरेँ, जहाँ पनि पुगे पिता परमेश्वर, म कहीँबाट पनि सुधार भएन, कहीँबाट पनि उद्धार भएन, म निराश भएर म एकदम म दोधारमा भयो पिता। बच्चा त जन्म त जन्मायो पिता, यो के गर्ने होला, कस्तो गर्ने होला भनेर म एकदमै निराश भएर रात दिन रोएर तडपेर बसेको थिएँ पिता। त्यो दिन हजुरले मैले परमेश्वर चिनेको होइन, परमेश्वरमा त म एकदम क्रोध निन्दा गरेको थिएँ, म त एकदम दुश्मन थियो पिता परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद, मैले यो स्वीकार्नै पर्छ भनेर म परमेश्वरको भवनमा आएको थिएँ कि मैले यो मन गरेको छु पिता। आज मैले जस्तो भनेको छ हजुरले गरिदिनु भएको छ, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद। मसिहको नाममा किन भन्दाखेरि हामी बिहे नगर्ने भन्दा मेरो श्रीमान क्रिस्चियनमा थियो होइन, क्रिस्चियनमा उहाँले प्रचार गरेर पनि हिँड्नुहुन्थ्यो। मेरो आमालाई मन पर्दैन थियो, मलाई मन पर्दैन थियो। क्रिस्चियनको बाइबल भनेपछि मैले त्यो कालो शस्त्र देखे पनि म एकदमै के अरे पैदलदेखि रिस उठेर आएको थियो भने आज परमेश्वर पिताको यो वचनद्वारा मलाई परिवर्तन गरिदिनु भएको छ पिता, त्यसको लागि पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा। हिजोको दिनमा मैले जे जति गर्नुभएको छ पिता, म हजुरसँग क्षमा माग्छु भनेर म यो आत्मा बोकेर हिँडेको छु। म कसैको मेरो व्यक्तिगतको निम्ति म अगाडि बढ्नको होइन पिता, मेरो नामलाई एकदमै चर्चामा आओस् भनेर होइन पिता परमेश्वर। जसरी हुन्छ मेरो छोरीलाई हिँड्न सक्ने बनाउनुहोस्, जसरी हुन्छ यो छोरीलाई हजुरले धरतीमा ल्याएपछि त पिता उसले जे गर्नुपर्छ त्यो गर्न सक्ने योग्यको हजुरले बनाउनुहोस् पिता भनेर मात्रै मैले परमेश्वर पितासँग आत्मा दिएको हो। हजुरहरूले पनि यसरी आत्मा दिनुहोला, जस्तो हामीले जस्तो फल फलाउँछ होइन, जस्तो बिरुवा रोप्छ त्यही फल हामीले कटानी गर्ने हो नि होइन। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। परमेश्वरले वचनमा पनि भन्नुभएको छ, खराब रुखले असल फल फलाउँदैन होइन, खराब रुखले असल फल फलाउँदैन, असल रुखले पो असल फल फलाउँछ त। आज हाम्रो सरज्यू मेमज्यूहरू असल हुनुहुन्छ, त्यही भएर पो हामीले पनि असल वचन पायो, असल शक्ति पायो, असल सामर्थ्य पायो, त्यही भएर हामी पनि एकैसाथ असल बोल्न सकेको छु। परमेश्वर पिताले हामीलाई यो अधिकार दिएको छु, यो सामर्थ्य दिएको छु परमेश्वरको नाउँद्वारा। हिजोको दिनमा मेरो यति पनि मलाई सोच्न सामर्थ्य के अरे क्षमता छैन, बोल्ने क्षमता छैन, मैले त एकदम शुद्धसँग बोलेको जस्तो लागेको थियो। सरजी यहीँ हुनुहुन्छ, राजु सर होइन, मैले तिनै लोकको पिता परमेश्वर बन्न नसकेर नजानेर सरले पछि मलाई एकदमै उहाँले भन्नु खोजेको यही हो भनेर हजुरहरूलाई यसरी सरले उजागर गरिदिनु भएको छ। म एक एक मेरो मनमा लेखेर बस्छु, म त्यत्तिकै मेरो छोरीलाई उद्धार भएको छैन हजुर, यत्तिकै म जानेको भएको छैन हजुर। मलाई न पढ्न आउनु न शुद्ध बोल्न आउनु, म रात दिन पिता हजुर हुनुहुन्छ भने, हजुर सत्यको हुनुहुन्छ भने कुहेको फोक्सोलाई हजुरले नयाँ दिनुभएको छ, कुहेको फ्लोरलाई पनि नयाँ फ्लोर हालिदिनु भएको छ भने यो के हो पिता? मलाई सत्य चाहिन्छ। म हिजो त हजुरलाई क्रोध निन्दा गरेर हिँडेको व्यक्ति हो, हजुरलाई मैले निन्दा गरेको थिएँ पिता, यो के हो? मलाई चुनेको कारण के? के न के त मलाई परिवर्तन हुनुपर्छ पिता, मेरो शरीरमा, यो छोरीको शरीरमा मेरो बोलेको के न के चेन्ज हुनुपर्छ पिता भनेर मैले यो आत्मा दिएर आज यो स्थानमा परमेश्वर पिताले राखिदिनु भएको हो। त्यसको निम्ति पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा पिता परमेश्वर, म एक एक वचनलाई म रिभिल गरेर सुन्छु, रिभिल गरेर हेर्छु। मलाई पढ्ने आउँदैन, मलाई लेख्न आउँदैन, अहिले म कोसिस गरिरहेको छु पिता, यो कोसिसलाई पनि हजुरको इच्छाद्वारा पुरा गर्नु भनेर म यही परमेश्वरसँग मागिरहेको छु पिता परमेश्वर, यो पनि पुरा गर्नेछ ईश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मेरो छोरीलाई भन्यो भने कथा जस्तै लाग्छ, कसै कुण्डाको पानीदेखि समुद्रको बलुवासम्म मैले उपचार गरेको थिएँ, खै केही पनि भएन। परमेश्वर हजुर जानुहुन्छ, हजुरले के इच्छाद्वारा हजुरले चुन्नुभयो त्यही इच्छा पुरा हुनु, त्यही इच्छा पुरा गर्नु पिता भनेर मैले भनेको थिएँ। हिजो कपास जस्तो छोरी ल्याएको थिएँ भने पिता परमेश्वर आज फलाम जस्तो बलियो, रुख जस्तो उभिन सक्ने शक्ति र सामर्थ्य दिनुभएको छ। त्यसको लागि पनि परमेश्वरलाई सदा सर्वदा महिमा भएको होस् पिता परमेश्वर। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा पिता परमेश्वर। बोल्ने इच्छा त धेरै नै छ होइन, परमेश्वरले धेरै ठुलो ठुलो काम गरिदिनु भएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। यो भवनमा, यो राज्यमा कसैको आँसु त्यतिकै झार्दैन हजुर, कसैको चिन्ता त्यतिकै दुख्दैन हजुर। हिजोको दिन सम्झेर आँसु आउँछ हाम्रो, आजको खुसी देखेर आँसु आउँछ हाम्रो होइन। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मैले केही कुरा हेमा म्यामसँग सेयर गरेको थिएँ एक दिन। म्यामले सोध्नुभयो किन तिमी धेरै यसरी रुन्छ म्याम, सरले केही भन्नुभएको थियो भनेर भन्नुभएको थियो। होइन म्याम, यस्तो साँच्चै यस्तो छ समस्या, यस्तो भयो यस्तो भयो भन्यो। म्यामले हक उठाउनु समान हात उठाउनु होला अनि एकदमै परमेश्वरसँग मन दिनु, आजै मन दिनु। तपाईँलाई थिचोमिचो गरेको व्यक्ति हजुरको कानले सुन्नुहुन्छ, हजुरको आँखाले देख्नुहुन्छ भनेर भन्नुभएको छ। भन्नुभएको थियो पिता, हो पिता, मैले पनि सुनेको थिएँ, गवाई सुनेको थियो, मेरो बुढालाई के अरे काट्ने मार्ने भनेर खुकुरी प्रहार गरेको थियो। आज परमेश्वर पिताले के अरे त्यो व्यक्ति चिन्न सक्ने योग्यको बनाएको छु, बनाइदिनु भएको छ भनेर एकजना म्यामको मैले गवाई सुनेको थिएँ भने त्यो गवाईलाई मनन गरेँ। म्यामज्यूले दिनुभएको वचनलाई मैले हरदम हर पल सम्झिराखेँ। पिता परमेश्वर, केही समयपछि तिम्रो लुटेको यो व्यक्ति हो, तिमीलाई रचना, तिमीलाई षड्यन्त्र गर्ने यो व्यक्ति हो भनेर आज हामीले सोध्नु परेन, हाम्रै घरमा आएर बताउन दिन आउनुभयो, त्यो स्वर्गदूत खडा गरिदिनु भयो। त्यसको लागि पनि पिता परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा पिता परमेश्वर, छोरीलाई उपचार गर्न भनेर म गाउँ गएको थिएँ। मेरो श्रीमानलाई यहाँ अस्ति सुमी मेमज्यूले के अरे राख्नु भएको, गाउनु भएको थियो, वचनले पनि मलाई एकदमै मन छोएको थियो। ईश्वर हजुरलाई धन्यवाद। सडकमा लोरेको थिएँ पिता परमेश्वर, त्यो बेला मेरो पनि अवस्था त्यस्तै थियो होइन। मेरो श्रीमान यहाँ लोरेको थियो, कसैले षड्यन्त्र रचेर म गाउँमा रोएको थियो कि छोरीलाई केही हुन्छ कि भनेर म गएको थियो। पिता हिजो जस्तै त्यस्तो नपरोस् पिता भनेर भने त्यो घरमा साथै झगडा भए। ईश्वर परमात्मा म के गर्नु, त्यति बेला पिताले जुन्नु भएको छैन, धेरै दुःख भोगेको थियो, धेरै कष्ट भोगेको थियो। अनि उहाँले भन्नुभयो राम्रो त मैले गरेर राम्रो भन्छ नि होइन, जो कहिले पनि नराम्रो त तिमीले गरेर नराम्रो भएको नि, तिम्रो कार्यले गर्दा तिमीले गरेर त्यस्तो शब्द निस्केको भन्छ नि होइन। ईश्वर पिता हजुरलाई धन्यवाद। एउटा म कहाँ जाउँ त, म के गरौँ भनेर म धेरै तडपेको थिएँ पिता। त्यो बेलाको परमेश्वर पिताले तिमीले मलाई घृणा गर्यो, म तिमीलाई घृणा गर्ने छैन। तिम्रो मुखद्वारा मेरो वचन बोल्नेछ, तिम्रो खुट्टाले पैदलको धुलो त्यो दुष्ट शैतानलाई बनाउनेछ। तिमी मपट्टि फर्क्यौ, मैले तिमीलाई चुनेको छु, मैले तिमीलाई छानेको छु, तिम्रो गल्तीलाई मैले क्षमा दिएको छु भनेर परमेश्वर पिताले आज चुनेर यो ठाउँमा राखिदिनु भयो। त्यसको लागि पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाममा पिता परमेश्वर। त्यसपछि मैले श्रीमानसँग भने परमेश्वरले चुन्यो, यो स्थानमा परमेश्वरले मलाई ल्याउनु भयो। त्यही दिनदेखि मैले त्यो दिनमा पनि मैले केही पनि सोचेन। एउटा दुईटा शब्दले मेरो मनमा टच भयो। एउटा मुगलिङ आमाले म मुगलिङसम्म धाएको छु भनेर त्यो शब्दले मलाई एकदम मनमा एकदमै छुयो। एउटा थाला पारेर लोरेको थियो, हिँड्न नसकेर, हे पिता यो वचन त यो छोरीको लागि गएको रहेछ त, मैले यो बच्चा कहीँ पनि लगेको छैन, कसरी यो बच्चाको शरीर हेरेर यो वचन कहाँबाट निस्क्यो भनेर म रोएको रोएँ। घरमा गएर पनि धेरै रोयो। पिता हजुरलाई धन्यवाद। पछि फेरि मैले एक दुई दिन एक तिन दिन तिन चार चोटि जुटेपछि मैले शास्त्र लगेँ। म त्यो वचनलाई गएको छ गएको छ गएको छ, कहिले बाबाहरूलाई सोध्ने, कहिले श्रीमानलाई सोध्ने। म एक किसान मैले एकदमै के अरे लुगाएर एकदमै छालेर मैले गरेको छैन। पिता हजुर म के नै के हुनुपर्छ त्यही भएर म हजुरलाई एकदम निन्दा गरेको मान्छेलाई चुनेको छ भने यो के न के हुनुपर्छ पिता भनेर मैले एकदमै वचनलाई एकदमै मनमा खेलाएँ, एकदमै म जानी नजानी कोसिस गरेँ। त्यही भएर आज परमेश्वर पिताले नानीलाई उद्धार गरिदिनु भएको छ। मलाई निर्बुद्धि थियो, बुद्धि बढाइदिनु भएको छ पिता। सोच्ने क्षमता थिएन पिता, सोच्ने क्षमता दिनुभयो पिता। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाममा। परमेश्वर पिताले भन्नुभएको छ मनुष्यमा असम्भव, ममा सम्भव, मनुष्यमा असम्भव छ, ममा सम्भव छ। ममा विश्वास गर, तिमी जति झुक्न सक्छ त्यति झुक मेरो सन्तान, जति नम्र हुन सक्छ त्यति नम्र हुनु मेरो सन्तान भन्नुभएको छ। हामीले कठोर हृदय गरेर होइन हजुर, हामी कठोर हृदय गर्यौँ भने जति कठोर भयो त्यति नै टाढा टाढा जाँदो रहेछ होइन। हामीले एकदमै हिजोको दिनमा कस्तो थियो, आजको दिनमा कस्तो भयो भनेर हामीले एकदमै मूल्याङ्कन गर्न जरुरी छ। जानेको त म केही पनि थिएन, परमेश्वर बोलिराख्नु भएको छ, म बोलेको होइन, मलाई यो आत्मा थिएन। हजुरहरूले नै अनुभव गर्न सक्नुहुन्छ होइन। म यसरी बोल्न सक्ने क्षमताको थिएन पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा पिता परमेश्वर। परमेश्वर पिताले नै भन्नुभएको छ, परमेश्वर पिताले तिमीहरूलाई सबै मानिसलाई होइन, तिमीहरूलाई साथी त्यसको लागि हामीले परिवर्तन गर्न जरुरी छ। अस्ति एकजना म्यामले मलाई फोन गर्नुभयो, किन फोन गर्नुभयो भनेको त बहिनीले हजुर भने के तपाईँकोमा के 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 बुक छ, त्यो बुक मलाई दिनु त, मलाई समस्या भयो, त्यो बुक म पढ्नु पर्यो, हेर्नु पर्यो, के के छ भनेर भन्नु। म त छक्कै परेँ, ए पिता यो के भन्नुभएको, को हो भनेर। फेरि मैले सोधेँ फलाना फलाना हो भनेर भन्नुभयो। अनि होइन दिदी, मौकामा त अरू बुक केही पनि छैन, एउटा भजन बुक छ, एउटा शास्त्र अस्ति भर्खर मात्रै ल्याएको मैले, त्यो मात्रै छ, अरू छैन भने। होइन त्यो भित्र के के छ म हेर्नु पर्यो, पढ्नु पर्यो। होइन दिदी हजुरलाई बाटो देखाइदिनु भनेर भन्नुभयो, मैले बाटो देखाइदिएँ, त्यो ठाउँमा मैले लगिसकेँ। हजुरले मलाई मैले ग्रहण गर्नुपर्छ दिदी, ग्रहण गर्नु है, सल्लाह सुझाव सार म्यामहरूसँग लिनु भनेर भन्दाखेरि अब नपत्ताको जस्तो गर्नुहुन्छ, अब त्यो हजुर जानु भनेर भने अनि परमेश्वरसँग मन दिनु म्याम भनेर भनेपछि चाहिँ फेरि केही समयपछि हो रहेछ तपाईँले भन्नुभएको, अब म त्यस्तै गर्नु पर्ला भनेर भन्नुभयो। यस्तो के अरे विश्वासले चाहिँ विश्वास हुँदैन। म आफूको के अरे अनुभव भन्छु होइन, म अरूले जस्तो गर्नुभयो त्यो म जान्दिनँ, म आफूको मात्रै भन्ने छु होइन, आफूको मात्रै परमेश्वरले आफूको जस्तो आफू जस्तो छ त्यस्तै बोल, मेरो वचनमा तिमीले पराई चराई नगर भन्नुभएको छ, पराई चराई गरेर बोल्नेवाला हामी होइन, परमेश्वर बोल्नुहुन्छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा परमेश्वर पिता हजुरले दिनुभएको यो सत्य सत्य गवाईले, सत्य सत्य वचनले सम्पूर्णलाई एकदमै दबाई होस् होइन, यो वचनले सम्पूर्णलाई बचाउनुहोस्, मलाई पनि बचाउनुहोस्, मलाई पनि एकदमै आज केही सुधार्नु पर्नेहरू छ होला, केही भुलचुकहरू भएको होला, तलमाथिहरू भएको होला, त्यो सम्पूर्ण परमेश्वर हजुरको आत्माद्वारा हजुरले नै सुधार्न सक्ने शक्ति सामर्थ्य हजुरले दिनुहोस् पिता भन्दै परमेश्वर पितालाई सदा सर्वदा महिमा भएको होस् होइन। हामी सबैले एकदम परमेश्वर पितालाई सधैँ नै एकदम मनमा राख्न सक्ने शक्ति सामर्थ्य परमेश्वर पिताले दिइसक्नुभयो। फेरि पनि सम्पूर्ण मेरो अगुवा साथी मेम्बरहरूलाई एकदमै नमस्कार भन्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको सामर्थ्य नाममा।
तल पर्यो सगरमाथा लाली गुराँस छाया, बिर्साएर नबिर्साउने पिता तिम्रो माया। हे पिता तिम्रै आशिष पाएर हो खुसी छौँ, हुन्छ मन हर हो बर। हे पिता तिम्रै आशिष पाएर हो खुसी छौँ, हुन्छ मन हर हो बर। नमस्कार। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद छ म येशूको नाममा। सच्चाइ केन्द्र नेपाल सम्पूर्ण शाखा जति पनि यस समय सञ्चालन भइरहेका छन्, यी शाखामा कार्यरत सम्पूर्ण अगुवाज्यूहरूलाई एकैमुष्ट मेरो सम्मान छ। सबैको नाम लिन सकिनँ, किनभने सरहरूले हरेक पटक भन्नुभएको छ शिक्षा लिन गएको समयमा तपाईँहरूले हामीलाई नाम गरेर, तपाईँले नाम गर्दा 150वटा अहिले 500-700 शाखाहरू छन्, त्यो शाखाको अगुवाभरिको नाम गर्दा सायद 3-4 घन्टा लाग्छ। त्यसैले उहाँहरूलाई मेरो आत्महृदयदेखि नै सम्मान छ। आज यस समय परमेश्वरको अगुवाई भएर खासै बोल्न त जान्दिनँ, देख्नु भएको छ बाँसुरी बजाउने मान्छे हो, अलिअलि गीत पनि गाउने कोसिस गर्छु। यहाँ सबैजना मेरो आदरणीय हुनुहुन्छ। धेरै बोलिनँ, गवाई र शिक्षा बिचबिचमा जोड्नेछु, धेरै लामो बोल्ने छैन। मलाई बाटोमा हिँड्दै गर्दा त्यो परिकल्पनै गर्न नसकिने सोच म खास बाँसुरी वादकको रूपमा यस शाखामा प्रवेश भएको थिएँ। त्यसमा बाटोमा हिँड्दै गर्दा मेरो आदरणीय दाई विश्वदिन दाई, एकदमै चर्चित गायक, लोकदोरी गायक दाईले सच्चाइ केन्द्र नेपालमा पनि त्यस्ता सिर्जनाहरूले राज गर्नुभएको छ। दाईलाई मेरो आत्महृदयदेखि नै सम्मान छ।
चहल पहल यो माहौल देख्नुहुन्थ्यो होला, कति खुसी हुनुहुन्थ्यो होला। मेरो दाई आउनु भएको छ, पछाडि बस्नु भएको छ, मेरै हात भएर एकदमै गाउँमा गएँ अस्ति भर्खर एक वर्ष पछाडि, उहाँहरूको मुख भएर बोल्नुभयो, काठमाडौँमा लिडर हुनुहुन्छ अरे, बाँसुरी वादक मात्रै नभएर भन्नुभयो। एकदमै 4-5 घरमध्ये करिब 25-26 जना हुनुहुन्थ्यो, उहाँहरूलाई परमेश्वरको अगुवाई भएर मैले मेरै हातबाट ग्रहण गर्ने अवसर पाएँ। परमेश्वरले मेरो अगुवाई भएर त्यस ठाउँमा कार्य गर्ने, नसोचेको कार्य गर्ने एउटा अवसर दिलाउनु भयो, त्यसमा एकदमै खुसी छु। र गवाई थुप्रै छन्, एकदमै मेरो जीवनमा मैले नसोचेका सफलताहरू पाएको छु। किनभने म यस पापी सहरमा, यस संसारमा एकदमै यो पापी सहर भन्छु म, हिजो नखाएर खाएर पनि दुःख गर्दै हिँडेँ, आज सचमा परमेश्वरले यस राज्यमा पाइला टेकाउनु भयो, एकदमै उच्च स्थानमा राख्नु भएको छ। जहाँ गए पनि मान भाइ भनेपछि सायद नचिन्ने, यो सच्चाइ केन्द्र नेपालमा मात्रै नभएर एउटा यो सिङ्गो नेपालमाथि बाँसुरी वादकको रूपमा एउटा चिनिने अवसर पाएको छु। अझै थुप्रै गर्न बाँकी छ, लडिरहेको छु भनिसकेँ मैले। हिँड्न खोज्ने मान्छे लड्छ, जति लड्छ त्यति मजबुत हुन्छ। थोरै विश्वविनोद दाईले भन्नुहुन्छ हरेक पटक दाई र म सांसारिक माहौलको कार्यक्रममा मात्रै नभएर सच्चाइ केन्द्रका कार्यक्रमहरूमा थुप्रै ठाउँमा सँगै हिँड्ने गर्छौँ। दाईले भन्नुहुन्छ हजुरबाजेले एकदमै चिसो लागेर हजुरबाजे मर्नुहुन्छ अरे, मर्नुभयो। यो हाम्रो समाजमा भइरहेको कुरा पनि हो, एकदमै ध्यान दिएर सुन्नुहोला। बाइबल हेर्न मात्रै जरुरत छैन, बाइबलमा भएको कुरालाई ध्यान गरेर त्यसलाई उदाहरणमय बनाउन जरुरत छ। मैले बोल्ने क्रममा कुनै बढी होला कमी होला, एकदमै हामीले गर्छौँ एउटा लेखेको कुरा परमेश्वर तपाईँ हामीले देखेका छौँ त, तपाईँ देख्नुहुन्छ, सपनामा देख्नुहुन्छ, विपनामा पनि देख्नुहुन्न, सुत्दा पनि देख्नुहुन्न। अदृश्य कुरा विश्वास गर्न एकदमै गाह्रो हुन्छ। म पहिला गिल्ला गर्थेँ, यहाँ अन्य भाषा गर्ने बेलामा यति हाँसो लाग्थ्यो। 3.5 वर्षमा गरम गर्ने भनेपछि कस्तो होला आफै सोच्नुहोस् त। 3.5 वर्षसम्म एकदमै मैले परमेश्वरको कार्य गर्दै आएको थिएँ, त्यसरी खार्नुभयो परमेश्वरले। अझै खारिन धेरै बाँकी छ। दाइले भन्नुहुन्छ हजुरबाजे चिसो लागेर मर्नुभयो, हजुरबाजे मरेको कसैको 9 दिन हुन्छ, कसैको 13 दिन हुन्छ। 13 दिन पछाडि एकजना पण्डितलाई 17,000 18,000को खाट किनेर दिनुहुन्छ। बुझ्नुभयो यो भनेको हामी त्यो समाजमा थियौँ र अझै पनि त्यस्तो सोच विचार छ भने त्यसलाई त्याग्नुहोला। किनभने मैले मेरो बाबा छँदासम्म मेरो बाबालाई राम्रो बोली बोलिनँ भने बाबा मरेको दिन यो कपाल फालेर 10 महिनामा क्रिया गर्न बसे पनि मेरो बाबाको आत्माले परमेश्वरले भन्नुहुन्छ त आत्मादेखि नै सन्तुष्टि छैनस्, तेरो बाबालाई आत्मादेखि नै सन्तुष्टि दिएको छैनस् त कसरी सन्तुष्टि हुन्छस् भन्नुहुन्छ क्या। मैले भन्छु मेरो बाबा मरेको बेला, मेरो मम्मी मरेको बेला कपालै फाल्न नपरोस्, तर अहिले बाबा मम्मीलाई मैले परमेश्वरको राज्यमा ल्याएर मैले सुसमाचार सुनाएर मेरो बाबाको उद्धार हुनु नै मैले त्यो 10 महिना क्रिया गर्नु उद्धार देख्छु। त्यही भएर यति भन्दै मन्दिर पनि कति अचम्मको ठाउँ छ। गरिबले बाहिर भिख माग्छ, धनीले भित्र। गरिबलाई कसरी पेट पालन भएको हुन्छ बाहिर बिचरा, देख्नु भएको छ पशुपतिनाथमा। धनीले त्यो अदृश्य एउटा काठको ढुङ्गालाई, काठलाई ढुङ्गालाई यो 10वटा आम्ला जोरेर मलाई दिनुहोस् अरे। त्यो ल्याएर फुटाउने नरिवल कस्तो पानी हुन्छ नि त भित्र होइन, 10वटा नरिवल फुटाउँछ एकजनाले। त्यो 10वटा नरिवलको पानी त्यो 10जना मागी खानेलाई दिएपछि कति प्यास मेट्थ्यो होला होइन। त्यही भएर एउटा त्यो चित्र हो। मैले बाँस बजाउँछु, प्राय हाम्रो राजु श्रेष्ठ, उहाँलाई सर पनि भन्छु, मेरो एकदमै आत्मीयता भएर राजु श्रेष्ठ दाई भन्छु, अनि हाम्रो राजु अधिकारी दाई, उहाँहरूले भन्नुहुन्छ बाँस भाइ बाँस भाइ भन्नुहुन्छ। एकदमै त्यो प्रेरणा हो नि त। मैले बाँसलाई बजाउँछु तर त्यो एउटा मान्छेले बनाएको चिज वस्तु हो, मेरो कला हो नि त। त्यो मूर्ति आकाशबाट झरेको हो र भन्नुभएको छ नि, यो आकाश कसले बनायो, यो धरती कसले बनायो, बनाउनेवाला परमेश्वर हुनुहुन्छ। तपाईँहरूले एकचोटि कल्पना गर्नुहोस्। एकदमै अहिले धेरै त्यस्ता विकृतिहरू बाइबल देखेको भरमा, परमेश्वर येशू मसीहको नाममा भनेको भरमा कति आत्मा भट्किरहेका होलान्। हिजो मैले पनि भन्थेँ त त्यहाँ त त्यही हो त गाह्रै छस् त्यही होला भन्नुहुन्थ्यो होइन। पिता म केही पनि जान्दिनँ, अहिलेसम्म ग्रहण गरेको छैन र पनि कुनै दिन हजुरले त्यस ठाउँमा राज्य कार्य गर्ने एउटा योग्यको बनाउनु हुनेछ भन्थेँ मैले। धेरै बोलिनँ म, यति भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार। मेरो आदरणीय दाई विश्वविनोद दाईले बाँसुरी वादकको रूपमा यस ठाउँमा प्रवेश गरेको थिएँ। आज परमेश्वरको सच्चा सन्तानको रूपमा काम गर्ने अवसर पाइरहेको छु। एकदमै मलाई यस ठाउँमा आइसके पनि करिब 3.5 वर्षसम्म मैले ग्रहण नै गरेको थिइनँ, किनभने यतिको जेन्युन अवस्थामा परमेश्वर अदृश्य हुनुहुन्छ भन्ने सबैलाई थाहा छ। अदृश्य कुरा हामीले विश्वास गर्न अलि गाह्रै हुन्छ, धेरै बुझ्नुपर्छ। मलाई सुसमाचार सुनाउने मेरो दिदी सरिता विश्व दिदी अनि सोमी म्याम हुनुहुन्छ, उहाँहरू दुवैजनालाई एकदमै परमेश्वरको भरिपूर्ण आशिष परिराखोस्। गवाई त कति छन् कति, पेट दुख्यो, ढाड दुख्यो, हात दुख्यो, टाउको दुख्यो भन्न लागेपछि त समय नै पुग्दैन। र म केही भएर पनि आएको होइन र केही हुन बाँकी थियो भनेर सोचेर पनि आएको होइन, तर आएँ। हिँड्न खोज्ने मान्छे धेरै पटक लड्छ अरे, जति लड्छ उति मजबुत हुन्छ अरे। आज म हिँड्ने क्रममा लड्दै आएँ, हिँड्दै आएँ र त्यति नै मजबुत पनि भएको छ। आज परमेश्वरले भन्नुभएको छ जति लड्छौ जति हिँड्छौ त्यति मजबुत हुन्छ भन्नुभएको छ। परमेश्वरको कार्य हामीले जति धेरै गर्छौँ त्यति हामी मजबुत हुन्छौँ। र मेरो गवाई भन्नुपर्दा मेरो घरमा एकदमै विडम्बना थियो। 30-40वटा त बोका र कुखुराहरू। मेरो बाबा हुनुहुन्न, बाबा फोक्सोको क्यान्सर भनेर करिब 17-18 लाख खर्च। दुर्गा दाई त्यहाँबाट फ्यान बन्द गरेर साथ दिनु होला एकैछिन।